आज म विराटनगरका तिनटै हलहरूमा 12 बजेको सोमा कारसाङ मुभी चल्छ कि भनेर वेट गरिरहेको थिएँ, बट एन्ड मोमेन्टसम्ममा तिनटै हलमा म एक्लै थिएँ। कोही अडियन्स नै नभएपछि तिनटै हलमा 12 बजेको सो क्यान्सल भयो। काउन्टरमा बस्ने केटीले मलाई हेर्दै सोच्दै होली कि कति बेरोजगार छ भनेर यो। त्यसपछि जय श्रीराम भन्दै हनुमान बनेर म आफ्नो हायाबुसा निन्जामा लगभग 40को टप स्पिडमा इटरीतिर पुगेँ। इटरीको हल पुग्दा 20-25 मिनट बितिसकेको थियो मुभीको। त्यहाँ पनि काउन्टरको केटीले मलाई सकिङ फेस बनाउँदै मेरो टिकट चाहिँ काटेछ। सो या यसरी आज मैले कारसाङ मुभी चाहिँ हेरेँ। सो सिधा मेन पोइन्टमा भए कस्तो छ त मुभी कारसाङ? सी जति पनि संस्कृतिमा बेस्ट नेपाली मुभी छ नि, जसमा कल्चरल आस्पेक्ट हेर्न मिल्छ र एउटा कुनै गाउँघरको कथा हेर्न मिल्छ, यस्ता मुभी कहिले पनि खराब बनेको मैले पाएको छुइनँ। मतलब राम्रै हुन्छन् र कारसाङ मुभी पनि राम्रै छ, तर यो भन्दिनँ कि केही एक्स्ट्रा अर्डिनरी हेर्न मिलिहाल्यो भनेर। अब यो एक्स्ट्रा अर्डिनरी किन बन्नै सक्दैनन् यो मुभीहरू? लाइक हुन्छ नि एउटा फ्याक्टर, ओहो यार क्या चिज हेरिहाल्यो, त्यस्तो टाइपको फिलिङ चाहिँ छैन है। र यो विषयमा हामी अहिले एकछिनमा कुरा गर्नेछौँ। यो जुन मुभी छ कारसाङ, कल्चरल आस्पेक्टमा एकदमै धनी छ र राम्रोसँग शेर्पा समुदायको संस्कृतिलाई दर्शाउँछ, चाहे बोलेर होस्, डायलग्स थ्रुबाट, चाहे कस्टम्सहरू हेराउनमा होस् या गीतहरूमा पनि यो काम चाहिँ एकदम मजाले गर्छ। संस्कृतिसँगै जुन कथामा बोकासँगको दयाहाङ राईको छोराको जुन इमोसनल एट्याचमेन्ट छ, जसरी हेर्न मिल्छ त्यो पनि राम्रो छ। एक्चुअली मुभीको मेन प्लट नै यही हो र क्लाइमेक्स जसरी बिल्डअप हुन्छ राम्रो छ र यस इमोसनल पनि बनाउन सक्छ है यसले क्लाइमेक्सतिर। नेक्स्ट थाहा छ यो मुभीको बेस्ट पार्ट के हो? क्यारेक्टर्सहरूको पर्फर्मेन्स। जति पनि एक्टर र एक्ट्रेसेसले लाग्दैछन् कि यो क्यारेक्टर बाँचिरहेका छन्। दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सृजना निम्लेखु र बाल कलाकारले पनि बवाल काम गरेका छन्। जितु नेपालको ओभरअल लुक र ट्रान्सफर्मेसन दामी छ। दयाहाङ राईको जब त्यो मट्टीतेल लिएर आगो लिएर जब बाहिर निस्किन्छ त्यो घरबाट, त्यो जुन ओभरअल सिन छ क्या दामी छ त्यो। र दयाहाङ राईको छोराको रूपमा जुन बाल कलाकार छन्, मलाई नाम एक्ज्याक्टली थाहा भएन, काहीँ लाइक खोज्दा पनि लाइक भेटिनँ, त्यही भएर एकदम दामी काम गरेका छन्, चाहे त्यो रिसाको सिन्सहरू होस् चाहे इमोसनल। र त्यो झापड खान्छ, ओहो भाइ रियल झापड, लाइक मलाई त रियल जस्तो लाग्यो है, रियलै झापड खाइरहेको थियो मुभीमा। र इभन फिमेल एक्ट्रेसहरू एकदमै राम्रो काम गर्नुभएको छ। मुभीको टिजर ट्रेलरले नै थाहा दियो कि मुभीमा सिनेमाटोग्राफी एकदम राम्रो हुनेछ भनेर। र यस भिजुअली फिल्म राम्रो छ। ड्रोन सट्सहरू हेर्न मिल्छन्, पहाडका सट्सहरू, गाउँका ब्युटिफुल छ। तपाईँले मुभीको जति पनि फ्रेम छ नि सबै ब्युटिफुल लाग्छ। मुभीमा संस्कृतिवाला aspect, emotional aspect, performances, cinematography यी सबै धेरै राम्रो छ। बट तर पनि म त्यही कुरा भन्छु कि फिल्म राम्रो छ बट धेरै राम्रो छैन है। अब यो धेरै राम्रो किन बन्न सक्दैन यो मुभीहरू, यसको कुरा गरौँ है। अब चाहिँ सी संस्कृतिहरू हेराउँदै हुनुहुन्छ एकदम राम्रो कुरा हो, बट संस्कृतिलाई एउटा हुन्छ नि लाइक स्क्रिनमा जे चल्दैछ मजा आइरहेछ, लाइक हुन्छ नि हामी पैसातिर फिल्म हेर्न गइरहेछौँ, एउटा मजावाला फ्याक्टर, इन्टरटेनमेन्ट फ्याक्टर कि यस्तो चिज हामीले हेरेकै छैनौँ र त्यो फिल्म हेरिसकेपछि त्यसको बारेमा कुरा गर्न मन लागोस्, अरूलाई पनि रिकमेन्ड गर्न मन लागोस्, यही फिलिङ चाहिँ आउँदैन मेन कुरा। अब यो कुराले एउटा इक्जाम्पलबाट बुझौँ है। कान्टारा मुभी तपाईँहरूले हेर्नु भएको होला, हेर्नु भएको छैन म स्ट्रङली रिकमेन्ड गर्छु है। अब यहाँ चाहिँ म साउथको एकदम त्यो तारिफ यताउता गर्न खोजेको, म एउटा इक्जाम्पलको रूपमा तपाईँले बुझाउने कोसिस गर्दैछु है। कान्टारा मुभीले पनि कल्चरल आस्पेक्टलाई नै हेराउँछ, त्यसको ब्याकबोन पनि कल्चरल आस्पेक्ट हो, ठ्याक्कै हाम्रो कारसाङ मुभी जस्तै। अब हेर्नुहोस् है, कान्टारा मुभीमा कल्चरलसँगै जसरी एक्सन र मिस्ट्रीलाई जोडेका छन्, झन् त्यो क्लाइमेक्समा जब त्यो हिरोको भित्रमा देवी देउता या जुन पनि फर्मको पावर छिर्छ, त्यो त गुज बम्स दिन्छ त्यो ठाउँमा। अब सोच्नुहोस् है, हाम्रो नेपालमा पनि विभिन्न संस्कृतिहरू छन्, लाइक धेरै विशाल छ क्या हाम्रो नेपाल, र विभिन्न देवी देवताको पूजा गर्छौँ, विभिन्न फर्म्सहरूको पूजा गर्छौँ है। इभन यो कारसाङ मुभीमा पनि दयाहाङ राई जब झाँक्रीको रूपमा हुन्छन्, त्यो कोइला या आगोमा हिँड्दा पनि तपाईँको खुट्टा जल्दैन। अब हेर्नु केही न केही त पावर छ नि त्यहाँ चाहिँ। अब सोच्नुहोस् है, दयाहाङ राईले लिएर यो जुन झाँक्रीकै रूपबाट या जसरी पनि हुन्छ पावरफुल फर्म हेराएको भए, दयाहाङ राईको शरीरमा केही पावर आएर केही इन्ट्रेस्टिङ सिक्वेन्स भएको भए फुल बिस्ट मोडमा, खै किन किन राइटर र डाइरेक्टर या फिल्म मेकरहरू दयाहाङ राईले लिएर यो पावरफुल वेमा प्रेजेन्ट गर्नै चाहँदैनन्। मलाई त सोचेरै त्यो भिजुअलाइज गरेरै मजा आइरहेको छ कि दयाहाङ सरको त्यो जुन एउटा हुन्छ नि proper action, proper beast mode एउटा हुन्छ नि मिस्टेरियस क्यारेक्टर, त्यस्तो टाइपको सायद अहिलेसम्म दयाहाङ सरको सायद एउटा पनि एक्सन मुभी छैन मलाई लाग्छ मजाको। र कुनै छन् भने मलाई कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला है। र यस अब फ्लोमा मैले धेरै कुरा बोलेँ होला, सही या गलत त्यो मलाई थाहा भएन, तर यो मेरो मनको कुरा है, मैले अब ती कुरा व्यक्त गर्दै। र तपाईँहरूले चाहिँ कारसाङ मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much.